नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 1 समूहको अभ्यास 1.1 को प्रश्न नम्बर 6 को क हल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस प्रश्नमा हेरौँ त। एउटा परीक्षामा सम्मिलित विद्यार्थीमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भएछन्, 60% गणितमा उत्तीर्ण भएछन्, 20% दुवैमा अनुत्तीर्ण भएछन्, 550 जना चाहिँ दुवै विषयमा उत्तीर्ण भएछन्। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर प्रश्न राखेको छ। अ नम्बर प्रश्न छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आ नम्बर प्रश्न छ, परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। ई नम्बरमा अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर प्रश्न राखेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसको लागि चाहिँ हामी सोलुसन गर्न गइरहेका छौँ। लेखौँ सोलुसनमा 6 को कमा सोलुसन। यहाँ जम्मा विद्यार्थीको प्रतिशत एन अफ युले जनाउँछ हामी यसलाई। एन अफ you बराबर 100% अर्थात् 100%। त्यस्तै अङ्ग्रेजीमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत, अङ्ग्रेजीमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत यसलाई हामी एन अफ ईले जनाउला। एन अफ ई बराबर 70% दिएको छ। त्यस्तै गरेर गणितमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत, उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत एन अफ एम बराबर 60%। दुवै विषयमा अनुत्तीर्ण हुने विद्यार्थीको प्रतिशत भनेको 20% लेखौँ तल। दुवै विषयमा अनुत्तीर्ण हुने विद्यार्थीको प्रतिशत N of E union M bar बराबर 20%। अब दुवै विषयमा उत्तीर्ण हुनेको सङ्ख्या दिएको छ, त्यो पनि लेखौँ। दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या दिएको छ। माथि प्रतिशत दिएको छ, यहाँ सङ्ख्या दिएको छ। N of E intersection M बराबर 550 जना लेखौँ। अब यो तथ्यलाई हामी भेन चित्रमा देखाउँछौँ। अ नम्बरमा माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा अब हामी यसलाई भेन चित्रमा देखाउँ। यो चाहिँ युनिभर्सल सेट हो। यसमा चाहिँ एउटा समूह चाहिँ ई छ, दोस्रो समूह चाहिँ एम छ र बाहिरपट्टि चाहिँ कति प्रतिशत छ लेखौँ त्यो, यो 20% छ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हामी अलग अलग एकचोटि चाहिँ यो 70लाई जोडौँ, 60लाई जोडौँ र 20लाई जोडौँ। यो 70%, 60% र 20% जोडेर 100% भन्दा कति बढी भयो त्यो जाँच गरौँ। यसमा 70% यो 60% त्यो 130% भयो र त्यसमा 20% जोड्ने हो भने चाहिँ 150% भयो। यो 150% भनेको यो जम्मा विद्यार्थीको सङ्ख्याभन्दा बढी भयो। कति प्रतिशतले बढी भयो? 50%ले बढी भयो। यो 50% दोहोरिएको सङ्ख्या हो। त्यसैले हामी त्यो दोहोरिएको सङ्ख्यालाई ई र एमको साझामा राख्छौँ। यो 50 दोहोरिएको हुनाले, यो 50% दोहोरिएको हुनाले 150% भएको हो। त्यसैले त्यो दोहोरिएको सङ्ख्या अर्थात् बढी भएको सङ्ख्यालाई, बढी भएको प्रतिशतलाई ई र एमको बिचमा राख्यौँ हामीले। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अङ्ग्रेजी उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या भनेको 70% हो। यो 70%मा 50% चाहिँ गणित पनि उत्तीर्ण भएका रहेछन्। अब अङ्ग्रेजी मात्र उत्तीर्ण कति भएछन् त? जम्मा चाहिँ 70% हो, त्यसमा चाहिँ 50% आइसक्यो। अब कति प्रतिशत रह्यो त? यहाँ चाहिँ 20% रह्यो। यो 20%ले अङ्ग्रेजी मात्र मन पराउँछन्, अर्थात् अङ्ग्रेजीमा मात्र उत्तीर्ण भएको प्रतिशत हो यो 20% भनेको। त्यस्तै गरेर गणितमा मात्र कति प्रतिशत उत्तीर्ण भएछन् त? यो 50% दुईटैमा उत्तीर्ण भएछन्। गणितमा उत्तीर्ण हुने भनेका 60% हुन् र अब गणितमा मात्र कति बाँकी रहे त? 50% त अङ्ग्रेजी पनि मन पराएछ यीले, 50% गणित पनि मन पराउने, अङ्ग्रेजी पनि मन पराउनेवाला। त्यसैले 50% त आइसक्यो यसमा। अब हाम्रो यहाँ चाहिँ कति प्रतिशत रह्यो? 10% रह्यो। यसरी हामीले भेन चित्र भर्न सिक्नुपर्छ। अब आ नम्बर परीक्षामा जम्मा सहभागी विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। मानौ यहाँ लेख्छु म, मानौ परीक्षामा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या बराबर सङ्ख्या एन अफ you बराबर एक्स रहेछ मानौला। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, जम्मा विद्यार्थी सङ्ख्याको 50% चाहिँ दुईटै विषय मन पराउँदा रहेछन्। तल लेखौँ, दुवै विषयमा उत्तीर्ण हुनेको सङ्ख्या, उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या भनेको N of E intersection M यो बराबर कति हुन्छ भन्दाखेरि एक्सको कति प्रतिशत हुन्छ त? एक्सको 50% हुन्छ। और लेखौँ विद्यार्थी भाइ बहिनीहरू, दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या त 550 जना हो। और 550 बराबर एक्स गुणा 50 का मुनि, एक्स गुणा 50 का मुनि 100 लेख्नुपर्छ।
और 550 बराबर एउटा शून्यले एउटा शून्य काटियो, अब 5x भयो माथि, मुनतिर चाहिँ 10 भएछ। और x बराबर 5ले 10लाई काट्दाखेरि 2 हुन्छ, यसले पारिपट्टि गुणन गर्दाखेरि 550 गुणा 2 हुन्छ। यो 5ले 10लाई काट्दाखेरि 2 हुन्छ नि। देयरफोर x बराबर 1100 जना। यसको मतलब जम्मा विद्यार्थीको सङ्ख्या भनेको x हो। त्यसैले कतिजना विद्यार्थी रहेछन्? देयरफोर जम्मा विद्यार्थीको सङ्ख्या n of u बराबर x जना, त्यो बराबर 1100 जना भयो। यो नै यसको आन्सर हो। अब हामी यसको ई नम्बर हिसाब गर्दैछौँ। ई नम्बरमा के छ त्यो पनि हेरौँ। ई नम्बरमा अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि हामी अब लेखौँ अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या। यसलाई हामी एन not of ई ले जनाउने छौँ। यो एन not of ई भनेको हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, माथि भेन चित्रमा हेरौँ। एन not of ई भनेको यो 20% हो। कसको 20% हो त? यो चाहिँ एक्सको 20% हो, एक्सको 20% हो। त्यसैले अब हामी यसलाई पुरा गरौँ। बराबर एक्स इन्टु 20 का मुनि 100, त्यो बराबर कति भयो? एक्स भनेको कति हो? 1100 हो। 1100 गुणा 20 का मुनि 100 गरौँ, बराबर एउटा शून्यले एउटा शून्यलाई काटिदिउँ, यो अर्को शून्यले पारिपट्टिको शून्य काट्दा पनि हुन्छ। 110 दुनी 220 जना। यसको मतलब 220 जना भनेको अङ्ग्रेजी मात्र उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या रहेछ। देयरफोर अङ्ग्रेजी मात्र उत्तीर्ण हुनेको सङ्ख्या n not of ई बराबर 220 जना। यो नै यसको आन्सर हो। धन्यवाद।